भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीले गिरीबन्धु_टी–इस्टेटको जग्गा चिया बगान बाहेकका रूपमा प्रयोग गरे स्वतः सरकारको हुने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा भूमि सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 माथि संशोधनकर्ता सांसदसँगको छलफलका क्रममा मन्त्री अधिकारीले गिरीबन्धु_टी–इस्टेट चिया बगानको लागि लिएको जग्गा भएकाले अर्को प्रयोजनका लागि प्रयोग गर्न नपाइने बताउनुभयो। प्रयोजन बाहेकको काममा गिरीबन्धु_टी–इस्टेटको जग्गा प्रयोग गरे हदभित्रको बाहेकको जग्गा सरकारको हुने उहाँले बताउनुभयो।
यहाँ गिरीबन्धु_टी–इस्टेटका के के का कुरा आउँछन् कि गिरीबन्धु_टी–इस्टेट भनेको त्यो चिया बगान गराउनको निम्ति लिएको जग्गा हो। चिया बगान बनाउनको निम्ति लिएको जग्गा अर्कोमा परिणत गर्ने कहाँ भनेको छ? त्यो अर्कोमा परिणत गर्न पाइन्न, त्यही उद्देश्यमा काम गर्नुपर्छ। यदि त्यो उद्देश्यमा काम गर्दैन भने त्यो स्वतः सरकारको हुन्छ।
मन्त्री अधिकारीले तराईमा 10 बिघा जमिन व्यक्तिले राख्न पाउने व्यवस्था रहेको जानकारी समेत दिनुभयो।
तराईमा 10 बिघा त पाउँछ नि त, हामीले कानुनले दिएको व्यवस्था तराईमा 10 बिघासम्म कुनै व्यक्तिले राख्न पाउँछ हो, त्यो 10 बिघासम्म उनीहरूले राख्न पाउँछ।
उहाँले भूमिहीनको पहिचान तथा वर्गीकरणको जिम्मेवारी स्थानीय तहलाई दिएको र त्यसअनुसार नै जग्गा वितरण हुने स्पष्ट पार्नुभयो।
अहिले वर्गीकरण गर्ने अधिकार पालिकालाई छ। पालिकाहरूले वर्गीकरण गरिराख्नु भएको अवस्था हो र त्यसको त्यहाँ वास्तविक सुकुम्बासी कति, वास्तविक दलित कति, वास्तविक भूमि अव्यवस्थित कति भनेर छुट्याउने पनि पालिकाले हो। किनभने हाम्रो तीन तहको सरकार अन्तर्गत पालिकाले गर्ने काम हो। त्यही अन्तर्गत पालिकाहरूले वर्गीकरण गरेको अवस्था पनि छ। वर्गीकरण गर्दा विभिन्न किसिमले वर्गीकरण भएको हुन्छ।
भूमिहीन दलित सुकुम्बासीको वर्गीकरण भएको पालिकामा मात्र जग्गा वितरण प्रक्रिया अगाडि बढाइने पनि उहाँले बताउनुभयो।
भूमि आयोगले जति अहिलेको हाम्रो अवस्था छ, वास्तविक अवस्था छ, त्यो वास्तविक अवस्थामा आधारित भएर अधिकार प्राप्त गर्न सकेन। जसले गर्दाखेरि के हो त वास्तविक अवस्था र हामीले के फुकाउनु पर्ने हो भनेर छलफल गर्ने क्रममा यी अहिले आएका चारवटा बुँदाका संशोधनहरू भन्नुभयो यहाँले, त्यसमा विविध व्याख्या गरिएको छ। यिनै चारवटा बुँदाका संशोधनमा चारवटा बुँदा अहिलेसम्म देखिएको अवस्थालाई हेर्दा चारवटा बुँदामा संशोधन गरे हुन्छ भन्ने हिसाबले हामीले यो विधेयक ल्याएका हौँ। अहिले वर्गीकरण गर्ने अधिकार पालिकालाई छ। पालिकाहरूले वर्गीकरण गरिराख्नु भएको अवस्था हो र त्यसको त्यहाँ वास्तविक सुकुम्बासी कति, वास्तविक दलित कति, वास्तविक भूमि अव्यवस्थित कति भनेर छुट्याउने पनि पालिकाले हो। किनभने हाम्रो तीन तहको सरकार अन्तर्गत पालिकाले गर्ने काम हो। त्यही अन्तर्गत पालिकाहरूले वर्गीकरण गरेको अवस्था पनि छ। वर्गीकरण गर्दा विभिन्न किसिमले वर्गीकरण भएको हुन्छ।